नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ रिना। अहिले चाहिँ बिहानको समय हो, बिहान बिहान एकदम पानी परेछ है। म चाहिँ छाता ओढेर अब सब्जी मन्डीतिर, सब्जी मन्डी त होइन, यहाँ तरकारी किन्न चाहिँ जानु लागेको है, सब्जी पसलमा चाहिँ जानु लागेको। अब हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो बन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। पानी परेछ। गुड मर्निङ हौ दिदी, स्वागत छ मेरो भिडियोमा भने।
धन्यवाद।
चिया खानुभयो?
चिया पकाउने मान्छे नै उठेको छैन।
हजुर?
चिया पकाउने मान्छेहरू उठेको छैन।
भनेपछि यो भिडियो त दाइसम्म पो पुऱ्याउनु पर्ने रहेछ नि, चिया बनाउने मान्छे उठे छैन भनेर। तरकारी लिन आएको, के लैजाने होला? भर्खर खोल्नु भयो कि अघि नै खोल्नु भयो? धेरै दिनपछि सागको अनुहार देखिए।
के
किनभने आजकल सागै नपाउने।
महँगो भएर।
अँ के, कसरी पुगेछ?
140, 130 मा ल्याएको।
उसको मुठाको? अनि यो निगुरो?
निगुरो 120।
बाबु, सागहरू त हात लाउन त करेन्ट लाग्ला जस्तो भएछ नि बाबु। नखाइन्न हो नि?
पानीले नभिज्ने भनेर साग 130 रुपियाँ, अनि यो 120 रुपियाँ।
सुनभन्दा महँगो महँगो हरियो तरकारी।
यो चाहिँ 565।
अघि 1000 रुपियाँ कहाँ भ्याइन्छ भ्याइन्छ। अहिले अझै त्यहाँ किराना पसल छिर्न पर्छ। हात्ती त कहाँ जान्छ जान्छ। अझै तरकारी नि कति महँगो साथी, सुनभन्दा महँगो। धेरै दिन भयो त्यो साग नखाएको। सुनभन्दा महँगो साग ल्यायो, 140 रुपियाँ मुठा रे। के साह्रो भाउ बढ्छ र बाबे बाबे बाबे। अब मलाई यहाँ छाया स्टोर जानु छ, बिस्कुट लैजाने, चियासँग खाने। हरियो तरकारी अहिले यो बाढी पहिरोले बाटो जाम छ, जतासुकै बाटो जाम, तरकारी आउनु पाएन, त्यही भएर महँगो महँगो भएछ साथीहरू, नखाम पनि नहुने। बल्ल उठेको हो? अघि तपाईँलाई पनि चाहिएको थियो र तरकारी? साग लिएर आएको? हेलो। टाइगर, एउटा टाइगर लैजानु पर्यो। अनि म चाहिँ यहाँ छाया स्टोरमा छु अहिले चाहिँ। मैले चाहिँ यहाँ बिस्कुट चाहिएछ। चिया खाने बानी भएर बिहान बिहान चिया खानु पर्यो। चिया मात्र खान मन लाग्दैन, डोब्ने कुरा पनि चाहियो चियामा। त्यो नभेटाएको त्यो बिस्कुट प्याकेट त रहेनछ। यसको प्याकेट छ कि छैन र? यसको प्याकेट छैन र? प्याकेटमा छैन हौ, पुरै छैन पो यहाँ। कि मैले नदेखेको रहेछु? मैले चाहिँ आज यति लिएर आएँ है, टमाटर, साग, निगुरो, काँक्रा अनि यो चाहिँ लौका। लौका चाहिँ प्रायः टुट्दैन है, माइलालाई चाहिँ लौका मनपर्छ, खालि लौका ल्याऊ है भन्छ र लौका चाहिँ टुट्दैन। अनि अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो 1 केजीको चाहिँ 80 रुपियाँ पर्यो टमाटर। यो दुईटा चाहिँ 140, 140 भन्नुहुन्थ्यो मुठाको, तर मलाई चाहिँ 130मा दिनुभयो है। अनि यो चाहिँ लोकल काँक्रा हो है, यसको चाहिँ 200 रुपियाँ केजी भन्नुभएको थियो। यसको चाहिँ जोख्दाखेरि 1 केजी अलिक कम थियो, 170 पर्यो। त्यसपछि यो लौका चाहिँ कति 75 होला सायद। के भन्नु साथीहरू, यस्तै छ आजकल चाहिँ, अब मौसमै यस्तो छ है, बाढी पहिरो छ। अनि अब बाढी पहिरो छ, बाटो बिग्रेको छ होइन, ठाउँ ठाउँमा चाहिँ कपाल त ठाउँ ठाउँमा अब बाटो बिग्रेछ, अब बाहिर बाहिरबाट आउने तरकारीहरू आएको छैन। त्यही भएर चाहिँ अब यस्तो बेलामा अब ढुवानी खर्च पनि बढ्छ होइन, रिस्क लिएर मान्छेहरू चाहिँ आउनुपर्ने हुन्छ, बाटोमा हिँड्न पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब भएको तरकारीहरू बाटो बन्द भएर कुहिएर फाल्नुपर्ने अवस्था छ होइन। त्यही भएर महँगो चाहिँ महँगो नै भएको छ है हरियो तरकारीहरू। अनि मैले चाहिँ जस्ट हजुरहरूलाई चाहिँ जानकारी दिनको लागि मात्र भनेको है यसको प्राइसहरू। फेरि ए कस्तो प्राइसको कुरा गरेको नभन्नु होला, किनभने अब मान्छेलाई हुन्छ नि त, ए हाम्रोतिर यतिको छ, त्यता कतिको रहेछ, कति पर्ने रहेछ जस्तो अब जिज्ञासा हुन्छ नि त। त्यही भएर चाहिँ मैले जस्ट अब भनिदिएको है। अनि त्यही हो, मैले चाहिँ अब साग चाहिँ यस्तो हुन्छ कि साथीहरू, मलाई चाहिँ अलिक दिन खाएन भने खाम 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 हुन्छ है। म चाहिँ एकदम सागको भोगी जस्तै भनौँ न। अनि हरियो सागहरू त्यो देख्यो भने त काँचै के पातै चपाएर खाम खाम हुन्छ। अनि अलिक बार साग खाएन भने चाहिँ अनि त्यही हो, खान मन लाग्छ। अनि मैले अस्ति अस्ति पनि खोजेको थिएँ कि सागै पाइरहेको थिएन। अनि यहाँ डोकोमा तरकारीहरू बेच्न आउनेहरूलाई पनि, त्यो दिदीहरूलाई पनि सोध्थेँ कि मैले साग ल्याउनु भएको छ भन्दाखेरि ल्याएको छैन नि, मन्डीमै कति महँगो छ साग, अब त्यहीँ महँगो पर्छ, अब यहाँ बेच्न सकिन्न गर्नुहुन्थ्यो। आज चाहिँ पायो, त्यही भएर मैले ल्याएँ। आज चाहिँ म यो साग बनाउँछु। मैले चाहिँ आज आलुको दाल र साग पकाउन लागेको है। साग पाक्दैछ अनि आलु पनि मैले बोइल गरेर यसलाई चाहिँ यसरी म्यास गरेर राखिसकेको छु। अब यो आलुको दालको रेसिपी हेर्नलाई चाहिँ मैले सर्ट भिडियो पनि बनाएर हालेको छु, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। मेरो चाहिँ खानाहरू पाक्यो। बिहान घाम लाग्यो नि भित्र, बिहान घाम लाग्यो नि भित्र।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
भित्र त साह्रै गर्मी छ। म चाहिँ यहाँ कागती पानीमा अझ आइस हालेर खाँदैछु। साथीहरूलाई कुराउनी मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ एकदम मनपर्छ है। त्यही भएर मैले यहाँ कुराउनी अहिले फुर्किनलाई यहाँ राखेको छु। मैले दुध चाहिँ आज अर्कै भाँडामा तताएँ। म चाहिँ टाइम टाइममा भाँडा चेन्ज गर्छु अनि कुराउनी कोतार्दै खान्छु क्या। यस्तो दुधको कुराउनी कोतरेर खाँदा चाहिँ मलाई के अरे बाजेको साह्रै याद आउँछ क्या। बाजेले चाहिँ जहिले पनि दुध अनि यस्तो कुराउनीहरू चाहिँ राखिदिनुहुन्थ्यो कि मलाई। मलाई है साथीहरू, स्पेसली मलाई। कुकर ग्यास स्टोभ बनाउने आयो अरे। के साह्रो पसिना आउँछ बिहान बिहान। झन् नुहाए नुहाइन्जेल एकैछिन शीतल हुन्छ, फेरि यस्तै पसिनै पसिना आउने। यहाँ यस्तो छ, तराईतिर कस्तो होला है, बा सोच्नै नसकिने। म चाहिँ एकैछिन तल जानु लागेको, बाबु चाहिँ माइलाले तल लैजानु भएको छ, त्यही भएर म नि अब खोज्दै खोज्दै जानु पऱ्यो। आयो डुलुवाहरू आयो। आमा कहाँ डुलेर आएको हो? त्यो कसको बन्दुक ल्याएछ यो?
जाऊ जाऊ भन जाऊ।
बिग्रेको।
किन ल्याउँछौ र?
किन ल्याएको त्यो बिग्रेको भयो क्यानिलको?
दिएको। प्रिन्सेस आउनु नै लाग्यो के यहीँ बस्नु त।
यो त्यो तिनजना डुलुवा, रिनिसा, यो भुन्टे अनि यो सानो भुन्टे।
किन रे?
डुलुवाहरूलाई त के खाँदै आएको छ? के हो यो?
भात पकाइसकेपछि भिजाल जाऊ।
वहीँ छोड्यौ? राम्रो। म त कहाँ गएछौ भनेको त डुलुवाहरू डुल्न गएर आएरहेछ।
ला म त सकिनँ। पिरिङ जाऊ घर जाऊ, माम खान जाऊ।
यसरी बोल्नुपर्ने भएको छ बत्ती भएर, अँधेरो भएर। हामी चाहिँ खानासाना खाएर बसेको है। बाबु चाहिँ यहाँ डुलेर आएर निन्द्राले झ्याप भएर रहेछ, भातै नखाइ सुत्यो है। बत्ती नि आजकल कति जान्छ साथीहरू, बत्ती नि गएको गई गएको गई गएको गई, दिक्क लाग्ने झन् यो गर्मी भएको बेला त। बाबु चाहिँ यहाँ सुतेछ, देख्नु नि भएको छैन होला अँधेरो भएर। यस्तो टाउको यता उज्यालो आउँछ है बाहिर, भित्र बस्यो अँधेरो। यस्तै हो साथीहरू। बच्चा सुतेको बेला आफू नि स्ट्यान्ड बाई बस्नुपर्छ। चल्छ, चलेपछि उसको मुखमा दुध क्वाप्प पऱ्यो भने मजाले सुत्छ, 3-4 घन्टै सुत्छ। अब ऊ सुतेछ भनेर म दायाँ बायाँ उठ्यो भने ऊ पनि चलेर चलेर दुध खोजेर त पाउँदैन, अनि यहाँ गर्दै उठ्ने हो सँगसँगै। त्यही भएर म चाहिँ यहाँ स्ट्यान्ड बाई बसेको छु यहाँ। गाह्रो छ हजुर, गाह्रो छ। कोहीलाई चाहिँ खेल्ने कुरा पो भएछ त यो पोटी त। बाबु गाडी भएछ गाडी। अब ल झन् हाँस्दै हाँस्दै गर्छ त्यो अँ गर्नेलाई त झन् गाडी बनाएर।
उसको ठुलो बाबाले चाहिँ नगर है नगर भन्दैछ, ऊ चाहिँ झन् जिस्काए जस्तो कराङ कुरुङ गर्दै ठुलो बाउलाई हेर्दै हाँस्दै बसेछ।
नो झन् गाली गर्छै गर्दैन भन्दै हेर्दै। नगर के सानो नगर, नो बल खेल, बल बल खेल बल। झन् मची मची बजाउँछ क्या झन्। नगर के सानो, नगर। ऊ त्यो बल खेल बल। कहाँ गर्ने अब? प्रिन्स त स्कुल गइरहेको हो? हँ गएनस्? यहाँ आऊ त माया, यहाँ आऊ त। चिचाको यिनीहरूलाई देखेर। माया स्कुल गइरहेको हो? किन गएनौ? मम्मी एक्लै गए। म चाहिँ लगभग 5-6 दिनपछि चाहिँ बल्ल आज कपाल कोर्न जाँदैछु है, नुहाएको मौका पारेर।
म चाहिँ साह्रै अल्छी लाग्छ है साथीहरू कपाल कोर्न। अब बाहिर कतै निस्क्यो भने चाहिँ बाध्यताले कोर्न पर्छ होइन। त्यही नि आजकल त बाहिर निस्किँदा नि यो काराप कुरुप डल्लो बनायो अनि काँटा लायो हिँड्यो। मेरो कपाल चाहिँ यस्तो बाक्लो छ कि हेर्नु साथीहरू, यस्तो बाक्लो छ बाबु। अरूको सायद यति हुन्छ होला, मेरो एकपट्टिको जुन छ है, मेरो एकपट्टिको कपाल सायद अरूको जम्मा जम्मी कपाल यतिको मोटो हुन्छ होला। मेरो त यस्तो बाक्लो छ क्या। मेरो चाहिँ बच्चैदेखिको कपाल यस्तै है, बाक्लो लामो पनि थियो है। अब मैले चाहिँ काटेको 4-5 महिना भयो, अहिले चाहिँ यत्तिको भएको छ। ल चैतमा काटेको, अहिले चाहिँ यत्तिको भएको छ है, लामै भएको छ। अनि एकदम अल्छी लाग्छ मलाई त, गर्मी हुन्छ अनि खालि क्लिप के नुहायो एकैछिन कपाल खोलेर राख्न सक्दैन, उयो काँटा लायो बस्यो गर्दाखेरि त कोर्नेतिर ध्यानै जाँदैन। यसो कहिले काहीँ यसो औँसी पूर्णिमा चाहिँ कोर्न मन लाग्छ है। मेरो बाबुको कपाल नि देख्नुभएको होला है, यस्तै छ क्या मेरो बाबुको कपाल नि, सायद वंशानुगत भएर होला क्या, मतिर गएर होला। हुन त माइलाको पनि बाक्लै छ, उसको चाहिँ अलिक कर्ली कर्ली टाइपको छ, मेरो चाहिँ अलिक सिल्की छ अनि बाक्लो छ। अनि बाबुको पनि सिल्की टाइपको बाक्लो छ नि त, त्यही भएर चाहिँ मतिर गएको होला भनेको है मैले। फेरि हुन त माइलाको पनि बाक्लै छ, तर उसको चाहिँ अलि नराम्रो खाले के, गुजुल्टो गुजुल्टो पर्ने। अनि माइलाको कपाल अलि लामो होस् भनेर छोडिदियो भने त यस्तो भएर साई बाबाको जस्तो भएर म खालि अनि जिस्काउँछु क्या, कपाल काट तिम्रो कपालमा फेरि चराहरूले आएर ओहो गुँड रहेछ भनेर फेरि अन्डा पारेर जाला भन्दै जिस्काउँछु कि मैले माइलालाई। ल साथीहरू कपाल कोर्छु म आज, आया यस्तो भुत्नी जस्तो भएको। म चाहिँ यो स्ट्रिक्सको सेरम चाहिँ युज गर्छु है जहिले नि। अनि यस्तो बाक्लो कति बाक्लो छ नि कपाल, एक मुठी हुन्छ त यस्तो गऱ्यो भने त एक मुठी हुने कपाल। कपाल अटोमेटिक हुनुपर्ने के, गर्मीमा आफै छोटो हुने, जाडोमा लामो हुने। गर्मीमा गर्मी हुन्छ। यस्तो झरेको थियो मेरो कपाल, झरेर यति बाँकी बस्यो भनेपछि कति थियो होला मेरो कपाल। अहिले चाहिँ झर्न त्यति साह्रो झर्दैन, कम भएको छ है। पहिला त्यस्तो तान्दा नि गुजुल्टो गुजुल्टो आउँथ्यो, अहिले त आउँदैन। काँटा पनि सानो लाउँछु र यत्रो ठुलो काँटा लगाउनुपर्छ। डन। अब जति गऱ्यो नि यस्तो गर्ने, मारक मुरुक पार्ने, अनि यत्रो ठुलो काँटाले लगाउने। यति हो मेरो कोराइ।
जिजी।